त्यो फाँटहरू हेर्नुभयो होला, जहाँ जहाँ जलाइएको छ, जुन इजलास छ त्यहाँ जलाइएको स्थिति हेर्दाखेरि तपाईँलाई पनि त्यही लाग्यो कि यहाँ समूहगत रूपमा जसका मुद्दा थिए, पार्टीगत होस् अथवा व्यक्तिगत होस्, ती मुद्दाहरूका मिसिल जलाउनका निम्ति, नष्ट गर्नका निम्ति पनि केही हदसम्म घुसपेट भएको थियो भनेर मान्नुहुन्छ?
अवश्य अवश्य देखिन्छ। हेर्नुहोस्, किन देखिन्छ भने एउटा हेर्नुहोस्, सर्वोच्च अदालतको श्रीयन्त्र लगायतका केही महत्त्वपूर्ण माथि केही सुना पनि हुन सक्छन्, पुराना पैसा त्यो बेलादेखिका त्यो कन्तुर रहने ठाउँ जो कोहीलाई थाहै हुँदैन, तर त्यो कन्तुर, त्यो बहुमूल्य चिज पनि बोकेर चोरी भएको छ। त्यो कुरो बाहिर आएको छैन। हेर्नुहोस्, त्यो को पुग्यो त्यहाँ? डाइरेक्ट त्यो त्यहाँ पुगेर कसले लिएर गयो? अदालतभित्र कोही जिएनजी छ? जिएनजीको नाममा हेर्नुहोस् त, त्यही ठाउँमा सिधै गएर त्यो लिएर जाने अदालतको हेर्नुहोस्, त्यो आत्मा, त्यो श्रीयन्त्रसँग रहेका केही बहुमूल्य धातु गहना पनि होलान्, केही पनि थिए होलान्, पुराना पैसाहरू पनि थिए होलान्, त्यही बोकेर जाने कतिसम्मको हेर्नुहोस् त। यो त जिएनजीको त होइन नि। हामी जिएनजी जिएनजी भन्छौँ होला, जिएनजीको आवरणमा त्यस्ता तत्त्व घुसे जो चोरी गर्ने, तोडफोड गर्ने, फटाइ गर्ने, आफ्नो मुद्दाका मिसिल जलाउने, रिस उठ्दा मुद्दा हारेका थुनुवा, कैदी, बन्दी, यी सबले के गरे भने त्यो बुझिराखेका मान्छेले त्यो बोकेर लिएर गएका छन्।